र सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म ज्योति थुलुङ्ग र विशेष तपाईँहरू समक्ष आज म किन फेरि आएँ भन्दाखेरि चाहिँ जो तपाईँहरूलाई समक्ष म अहिले यहाँ जुन दृश्य देखाउन गइरहेको छु यो 17 नम्बर वार्ड है, जो एउटा मुर्दाहाटी भनौँ न है, मुर्दाहाटी जाने रोड। यहाँ तपाईँको धेरैवटा भनौँ न मुर्दाहाटी, यहाँ सिस्टर निवेदिता, मंगल् पुरी, भक्ते बस्ती सम्म हाम्रो आरिस चियाबारी र सँगसँगै आज यो बाटो तपाईँको हाम्रो जुन चाहिँ जिटिए चिफको एउटा ड्रिम प्रोजेक्ट भनौँ न, जो बिजनबारीसम्म पुग्ने एउटा उहाँको ड्रिम प्रोजेक्ट यहाँ बनिरहेको छ है। र आज चाहिँ तपाईँहरूलाई म के कुरा गर्नु लागिरहेको छु भन्दाखेरि चाहिँ जो म आज बिहान बिहानै यो वाला आएको, यहाँ हेर्नुहोस् न, यहाँ गु बगेर नाली बिचल्ली भइरहेको छ। यो धेरै दिनको समस्या हो, आजको समस्या होइन है। यहाँ तपाईँको यो भत्केको म्युनिसिपालिटीको यो भत्केको गाडीहरू तपाईँको यहाँनिर राम्रो बाटोमा चाहिँ यसरी गाडी राखिदिएको छ र फेरि यहाँ मात्रै होइन, टर्निङमा राखिदिएको छ। अनि हामी चाहिँ यसरी गुहे खोलाबाट हिँड्नु परिरहेको छ। यहाँ अब नानीहरूलाई धेरै असुविधा भइरहेको छ, मान्छेलाई अब क्रस हुनु पनि धेरै असुविधा हुन्छ। म पनि अहिले बाइकमा झन्डै चिप्लिएँ, झन्डै त्यहाँ त्यो उसमा तपाईँको त्यो ठोकेर झन्डै यो गुहे नालीमा भनौँ न, गुहे नाली सडकपट्टि झन्डै म र एउटा मेरो मिसेस त्यहाँनिर एउटा लड्न पुग्यौँ। तर यहाँनिर तपाईँले देख्नु सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, यहाँ त गाडीहरू आइरहेको छ, गाडी आउजाउ गरिरहेको छ, मान्छेहरू यसरी हाम फाल्दै तपाईँको आफ्नो ज्यान जोगाउनलाई तपाईँको साइड लाग्नु परिरहेको छ। र आज म्युनिसिपालिटी किन मौन छ र आज म्युनिसिपालिटीले आज यो कार्यालय किन नजर अन्दाज गरिरहेको छ? सँगसँगै हाम्रो जुन चाहिँ यहाँ जनसाधारण मान्छेहरू को उनीहरूको मुखमा किन बुच्चो लागेको छ होइन? तपाईँहरूले खालि घरमा बसेर साथीभाइसँग बस्दाखेरि बाटोमा तपाईँको यो भएन त्यो भएन भन्नु मात्रै ठुलो कुरा होइन होइन। र तपाईँले जुन समस्या भोग्नु परिरहेको छ, किनभने म त जनसाधारणको हिसाबले म साधारण जनताको हिसाबले मैले आज जो बाटो हिँड्छु होइन, यो मैले मेरो भन्नु मैले पाउनुपर्छ, यो मेरो अधिकार हो। त्यस्तै तपाईँहरूको पनि अधिकार छ र तपाईँले पनि यो अब सम्बन्धित विभागमा गएर यो विषयमा लिएर तपाईँले पनि सोच मन चिन्तन मनन गर्ने एउटा तपाईँको पनि एउटा जिम्मेवारी बन्छ है। र तपाईँहरूले यो सबैलाई मैले एकदम यो फोटो भिडियो मार्फत तपाईँलाई देखाइसकेको छु र अब यहाँ कति साह्रो असुविधा छ भनेर। र हाम्रो जनसाधारण ले एकदमै राम्रोसँगले यो बाटोबाट हिँड्नु सक्नुपर्छ, हिँड्नु पाउनुपर्छ भन्ने मेरो एउटा सोच है। त्यो त यो म कसैलाई म त यो सम्बन्धी कसैलाई निचा उचा देखाउने मेरो सोच होइन। म जनसाधारणको हिसाबले मैले त्यो जुन चाहिँ यहाँनिर अहिले हाम्रो मान्छेले भोगिरहेको, जो मैले भोगिरहेको कुराहरू छ, यो चाहिँ एकदमै क्लियर हुनुपर्छ र हाम्रो मान्छेहरू सजिलैसँग हिँड्नु सक्नुपर्छ भन्ने मेरो एउटा सोच हो। र फेरि पनि म म्युनिसिपालिटीलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले कृपया यो जो गुहे खोला बगिरहेको छ है, हाम्रो मान्छेहरू तपाईँको यहाँनिर ले धेरै दुःख पाइरहेको छ, यसमा तपाईँहरूले नजर अन्दाज नगरिकन यसलाई हाम्रो जनहितको निम्ति चाँडोभन्दा चाँडो यो पहल गरेर हाम्रो जनतालाई सुविधा दिनुहुन्छ भन्ने म पूर्ण आशा साँच्दछु। धन्यवाद।